पिपलको पातले, पिपलको पातले रोज गार्डन बनायौँ लै लै। दिदीहरू सबै आएर त्यहाँ आउँदाखेरि बिर्सिनु होला, हेर्नुपर्छ।
खाने बेलामा
मात्रै?
अरू बेला त चौधै हुन्छ, सिटी फुक्छ त।
अनि को कसले काम गरेन भने बजाउने।
काम गर्ने भने बजाउने, कोही उठ्यो भने बजाउने, त्यो हो त।
त्यो हो रे।
बजाउँछु बाजा बज्ने गरी। बेला न कुबेला सिटी फुकेर हुन्छ त सर। अब मेरो साहब भनेको त हाम्रो सँगै हिँड्ने साथी जस्तो पनि अब पहिला पहिलाको मेयरहरू पहिल्यै पहिला भोट माग्न आएको थियो एक दिन, त्यहाँदेखि फेरि 5 वर्ष पछाडि चाहिँ उहाँको नाक फेरि त्यही 5 वर्ष पछाडि मात्रै हो।
हजुर, फेरि भोट माग्न मात्र आउनुभयो।
तर अहिलेको मेयर त यता हामीसँग हेलमेल, ए साथीसँगै यता सँगै खाएर उठ बस त्यस्तो हामी हाम्रो श्रमदान यस्तै अभियान चलाउनु भएको भए भने यो धरान कस्तो हुन्थ्यो होला हाम्रो धरान, त्यस्तै लाग्छ नानी। अब हामीलाई त के।
यो अब अस्ति 27 गतेबाट सुरु भयो होइन, यो कहिलेसम्म सक्ने योजना केही छ त्यस्तो?
हजुर, यो त आमामा अनि अब श्रमदानको कुरा पैसा दिएर होइन, श्रमदानको कुरा अब श्रमदान गर्ने मान्छे खुसीले आउनुपर्छ यहाँ।
हो,
आइज है भनेर हाम्रो करले हुँदैन, यहाँले अराउनु पर्यो, हिँड्दाले यहाँले जा भनेर अरायो भने आउने हो।
मनले
अनि आयो।
खेरि कस्तो लाग्थ्यो र आज प्रत्यक्ष रूपमा यहाँ आएर काम गर्दाखेरि कस्तो लाग्यो?
धेरै फरक हुँदो रहेछ, फरक छ।
आज झन् मौनता क्षेत्रमा आइपुग्नु भएको छ, यहाँ चाहिँ बोल्नै नपाउने क्षेत्र हो फेरि खास चाहिँ।
हजुर हजुर, यहाँ चाहिँ एकदम रमाइलो रहेछ, सबैजना हुँदो रहेछ, भेटघाट यसो सबै काम पनि हुन्छ।
हो, को को आउनु भएको छ आज?
हामी दुईजना छ।
दुईजना आउनु भएको छ है।
हजुर।
यो मेयर साहबको अभियानहरू पहिला एउटा गीत गाइदिनु पऱ्यो ल, सुरुमा परिचय दिएर।
मिडिया भाइलाई नमस्कार।
हजुर,
अब गाउनु पर्यो भने त पहिले केबाट सुरु गरौँ भने रोज गार्डनबाट।
हो, ल रोज गार्डनबाट सुरु गरौँ।
ए ल पिपलको पातले, पिपलको पातले रोज गार्डन बनायौँ लै लै दिदी बहिनीकै साथले रोज गार्डन बनायौँ लै लै दिदी बहिनीकै साथले। फेरि झाँक्री दह बनाउँदैछौँ हामी दर्शक, सिद्धिएको छैन। झाँक्री दहकोमा चाहिँ दर्शकहरू सबै आएर त्यहाँ आउँदाखेरि बिर्सिनु होला, हेर्नुपर्छ। शिरीषको पातले, शिरीषको पातले झाँक्री दह बनाउँदैछौँ दिदी बहिनीकै हातले। अब फेरि दाजुभाइलाई पनि चित्त दुख्ला केही होला, आराधरण पहिले नै बनिसकेको थियो दर्शक हो।
हो,
आराधरणको पनि दाजुभाइले चित्त दुखाए जस्तो लागिरहेछ। बोर्लाको पातले, बोर्लाको पातले आराधरण बनाए लै लै दाजुभाइकै साथले। पाइप डढाएको भन्छु अपराधीलाई। तितेलाई पाती, तितेलाई पाती यो पाइप डढाउने नि है कुन चाहिँ हो पापी, यो पाइप डढाउने नि लै लै कुन चाहिँ हो पापी। बाँसैको टाटी, बाँसैको टाटी मेयरज्यू अघि है जनता छौँ पछि। सखुवाको पातले, सखुवाको पातले रिचार्ज पोखरी बनी है मेयरज्यूकै साथले।
अब एउटा यहाँको पनि एउटा रचिहालौँ न त मौनता क्षेत्रको।
अब मोहना क्षेत्रको अब के छ भने पानी सिरैमा, पानी सिरैमा मन क्षेत्र आउनुहोस् दर्शक आराधनको छेउमा। लु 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 भयो। अब
पछिल्लो समय तपाईँ मेयर साहबको अभियानमा निरन्तर रूपमा जोडिनु भएको छ होइन, अहिले यो मौनता क्षेत्रमा आइपुग्नु भएको छ। यो एसटिभी रोज गार्डनदेखि लिएर त्योभन्दा अगाडिका श्रम अभियानहरूदेखि लिएर अहिले यहाँसम्म आइँदाखेरि कस्तो लागिरहेछ?
नानी त्यो त खुसीले त सीमै छैन। अब म त भन्नु छ अस्ति असर 1 वर्ष भएर यति आयो, म त यतिकै अब खोइ देखिन् भन्नुहुन्छ सबैजनाले, म चाहिँ देखेको छुइनँ। मिडियाहरूको नाम पनि नजानेर होला।
हजुर,
मलाई खुसी लाग्छ नानी, यो खुट्टो दुखेर म त घरमा बस्न सकिनँ, यो काम देखेर हौसला। अहिले दर्शकहरूको चाहिँ हेर्नु त नगरपालिकालाई कति फाइदा भइरहेको छ त। हामीले यो दिदीबहिनीहरूले मेयरज्यूले गर्दाखेरि यहाँ कति चाहिँ यहाँ नगरपालिका फाइदा भइरहेछ त।
हो।
हामीले घुस खाएका छैनौँ। गाउँमा पनि नजा भनेर म त विरोध पनि गर्छु। म त विरोध गरेर म त मान्दिनँ नानी। मेरो घरमा बाक्लो छ, यहाँ त म रमाउने, गीत गाउने, हाँस्ने, नाच्ने मान्छे हुँ म। म त्यसै भन्दैछु नानी।
भनेपछि गाउँघरमा तपाईँलाई विरोध गर्छन्, नजा भन्छन्?
पहिले पहिले नजानु, किन जानु, त्यस्तोले उसले जित्दैन, उसले राम्रो काम गरेको छैन भन्नुहुन्थ्यो। अहिले त चेतना ठुलो होला नि त, भन्नुहुन्न अहिले त।
अहिले चाहिँ भन्नुहुन्छ कि भन्नुहुन्न? यो तपाईँ अहिले चाहिँ बिरामी हुनुहुन्छ भनेर पनि सुनिरहेको छौँ, घुँडा दुखी दुखी नै आउनु भएको छ फेरि।
होइन, घुँडा भन्दा नि यस्तो भयो नानी, अस्ति म इलाम गएँ कि अकर मात्र यो खुट्टो दुखेको कहाँ, अस्ति त यहाँ मुर्छै परेन हौ नानी। नानीले डोराउँदै जानुभयो
अनि अलिक दिन त रेस्ट गर्नुपर्ने होला, किन डक्टरले के भनेको छ तपाईँलाई?
गरिनँ। होइन, डक्टर कहाँमा हिजो जान सकिनँ। आज त्यो चौधरीलाई चाहिँ देखाउने गरिएको थियो, उसले चाहिँ अलि अनुभवी थियो, आज बिदा रहेछ।
हजुर,
अनि अहिले मैले बुर्फिन एउटा खाएर आएँ कि अहिले त्यति दुखेको छैन।
अहिले दुखेको छैन भनेपछि श्रमदान भनेपछि दुःख पनि गयो क्या?
छैन, दुख्नु त त्यो त दुख्छ कि नानी, दुख्छ त, मासु हो, सास भएको चिज हो, तर भए पनि त्यसले अलिक कम्ती गर्दछ।
हजुर।
अनि मलाई त यहाँ त सबै साथीभाइले यस्तो गर्दा हामी जस्तो त हो नि सबैलाई, हेर्नु त कति मजाले गर्नुभएको छ,
हो, यहाँ कस्तो लाइन लागेर मजाले गरिरहनु भएको छ।
लागिरहेछ नानी। एक दुई दिन पछाडि बाबु आउँदै गर्नु न। त्यति अब हजुरले सोधिहाल्नु भयो, अब त्यति चाहिँ म जान्दिनँ बोल्न ओर्न पनि, र पनि लटङ पटङ।
हजुर।
अनि अब हजुरलाई पनि ठिकै छ, म आशीर्वाद जसलाई पनि दिन्छु, आम्दानी होस्, फलोस् फुलोस्, सबै दर्शकहरूले नानीलाई मन पराइदिनु। हजुरलाई किन चाहिँ म आशीर्वाद दिन्छु भन्नु भने देश विदेश सारा संसार नदेखाएको त अभियानमा म आउने पनि थिइनँ।
हो,
अनि धेरै धेरै तपाईँलाई धन्यवाद, आत्मैबाट धन्यवाद, जति मेयरलाई धन्यवाद दिएछ त्यति नै तपाईँलाई दिन्छु म। किन
भनेपछि मिडियाले नदेखाएको भए तपाईँलाई पनि थाहा हुँदैन थियो, कसरी आउने होइन?
कसरी थाहा? अनि अब मैले रातो लुगा लाएर आउँछु, साडी ल्याएर आउँछु सबैको साटोमा। ती साडी लाउने दिदी भन्नुहुन्छ, मलाई त उहाँबाट पुरस्कार पनि पठाइदिनु भयो। उहाँहरूको किनभने प्रसाद क्या पठाइदिनु भयो, खुसी लाग्छ त्यत्रो 100 डिग्रीको घाममा। अहिले भन्नु छ भने यो पनि मलाई गिफ्टै ल्याइदिएको।
यो कहाँबाट आयो गिफ्ट? यो पनि आएछ।
यो अब यो भन्न त लाज मर्दो हुन्छ, यो मेरो कान्छी छोरी विरासबाट आउँदैछन् अहिले यहाँ।
हजुर, यहाँ आउँदै हुनुहुन्छ श्रम गर्नलाई?
छोरा बुहारी अहिले हेर्नु न, मेरो छोरा बुहारी चिनाइदिन्छु, नाति नातिना आउनुभएको रहेछ। अनि यहाँ तल रोज गार्डनमा हुनुहुन्छ।
कहाँ हुनुहुन्छ अहिले उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ कि आइपुग्नु भएको छ? हजुर,
अनि त्यसले गर्दाखेरि चाहिँ नानी यो गीत पनि आएको छ, म त धेरै धन्यवाद दिन्छु। अब एउटा आशिक दिएर चाहिँ हजुरसँग चाहिँ बिदा माग्छु।
अलिकति यो अघि भर्खर तपाईँ आइरहँदाखेरि पनि यो साडी लगाएर किन आएको यस्तो ठाउँमा भन्दै पनि हुन्थ्यो, के भन्न चाहनुहुन्छ त्यसो?
होइन, यो साडी भनेको चाहिँ नानी अघि पुरानो, मेरो त अब 14-15 वर्षमा बिहा भएको, त्यो साडी लाउने बानी परेँ।
हजुर।
अब सम्झी सम्झी लाउनुहुन्छ, अनि त्यसले गर्दा त अलि लाजै हुन्छ नि त, झट्टै भेट्यो भने त मलाई त अलि लाज भयो नि त नानी। साडी ल्याउनु चलाएको अब नेपालीको हाम्रो साडी नै हो इज्जत।
हजुर,
अनि त्यसले गर्दा साडी पनि लाएर आउँछु। साथीहरू यस्तो लाउनु चाहिँ, यस्तो लाएर चाहिँ गर्नुपर्छ भन्नुहुन्छ, म त अलिक ठिक लागेन कि नानी, अनि साडी लाउँछु।
ए सम्झी सम्झिनाले देखिहाल्छन् कि भनेर चाहिँ लाजले भए पनि साडी नै लगाएर आउनु भयो
अब लाउनु पऱ्यो नि त, अब मेरो त पनातिनी त छ नानी, हेर्दा भर्खरकै देख्नुहुन्छ होला, पनातिनी छ। अनि बुढोपाको भयो।
है। अब आज छोरी ज्वाइँ छोरा बुहारीहरू आउँदै हुनुहुन्छ होइन,
छोरा बुहारी नाता नातिना आउँदै हुनुहुन्छ।
अनि उहाँहरूलाई श्रम गराउने कि नगराउने आज
अब एकछिन चाहिँ ढुङ्गा बोक भन्छु, बोक्यो भने बोकेन भने बोकेनन् भन्छु।
भन्न चाहिँ भन्नुहुन्छ? हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
लु कोसी तिरैमा कोसी तिरैमा मैले दिएको आशिष हजुर भाइ तपाईँकै सिरैमा।
हुन्छ, हस्, धन्यवाद।
धन्यवाद।
दर्शक महानुभावहरू, यति बेला चाहिँ सम्पूर्ण दिदीबहिनीहरू समूहहरू चाहिँ यति बेला यो लाइन लागेर चाहिँ काम गरिरहनु भएको छ र यसरी निरन्तर रूपमा यो श्रम अभियानबाट बन्दै गरेको क्षेत्र मौनता क्षेत्रमा पनि निरन्तर रूपमा उहाँहरू लागि परेर चाहिँ यति बेला काम गरिरहनु भएको छ भने यसरी निरन्तर रूपमा काम गर्दाखेरि पक्कै पनि छिटोभन्दा छिटो चाहिँ काम समापन हुनेछ र यस्ता क्षेत्रहरूमा तीव्र गतिमा कामहरू यति बेला दिदीबहिनी समूहहरूले गरेर चाहिँ विभिन्न पार्कहरूको निर्माण गरिसक्नु भएको छ। रोज गार्डन अहिले झाँक्री दह पनि निर्माण कार्यमै छ र यति बेला यो मौनता क्षेत्रमा पनि उहाँहरू यति बेला लागि परिरहनु भएको छ।
मेरो यसरी हिँड्नु पर्यो, उभिनु पर्यो, बसेर त हुँदै भएन। दुखेन, यसरी हिँड्दा यसरी उभिँदा त केही पनि हुँदैन।
सिटी एकचोटि फुकिदिनु, अब सिटी फुकिदिनु न एक दुईचोटि
हजुर, यो त काम लाउने बेलामा, खाजा खाने बेलामा,
मात्रै।
अरू बेला त चौकीमा सिटी फुक्छ त।
अनि को कसले काम गरेन भने बजाउने
काम गर्ने भने बजाउने, कोही उठ्यो भने बजाउने, त्यो हो त।
त्यो हो रे।
बजाउने काम बेला न कुबेला सिटी फुकेर हुन्छ त सर।
बेलामा बेला सिटी फुकेर हुन्छ सर।
त्यताबाट निस्किनु यहाँबाट।
त्यहाँबाट आउनुपर्छ।
जाने कुरा।
दर्शक महानुभाव, यति बेला हामीसँग मौनता क्षेत्रका अध्यक्षज्यू हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। नमस्कार, हजुरको शुभ नाम पनि भनिदिनुहोस् न।
नमस्कार नमस्कार। मेरो नाम हिरामाया गुरुङ, म धरान 13 बस्छु।
हजुर,
म 71.5 भएँ साल चाहिँ, वर्ष चाहिँ। र यहाँ मौनता क्षेत्रको चाहिँ अध्यक्ष म हुँ। म
अध्यक्ष तपाईँ हो। यो मौनता क्षेत्रमा अस्ति 27 गतेदेखि शिलान्यास भयो होइन,
हजुर, 27 गते।
मेयर साहबको हातबाट शिलान्यास भयो।
हजुर।
यहाँ के कस्तो कामहरू हुँदैछ, के के गर्दै हुनुहुन्छ त्यो अलिकति भनिदिनुहोस् त।
अब काम त यही ढुङ्गा माटो, यो यहाँनिर बुद्धको, यहाँ सेलेना सरले गर्नुभएको यहाँनिर यो बुद्धको मूर्ति यहाँनिर बस्छ।
यहाँनिर मूर्ति बस्छ।
अनि यतातिर गारा लाएर कम्पाउन्ड वाल लाएर अनि यसो घेरेर अनि त्यहाँनिर देख्ने रेलिङ लाएर अनि यहाँ बनाउने चाहिँ एस्टिमेट छ हाम्रो मूर्ति।
हजुर, पछि यो मेयर साहबको अभियानमा तपाईँ पनि निरन्तर रूपमा जोडिरहनु भएको छ, किन जोडिनुपर्छ जस्तो लाग्यो तपाईँलाई?
हजुर हजुर। अब मेरो साहब भनेको त हाम्रो सँगै हिँड्ने साथी जस्तो पनि। अब पहिला पहिलाको मेयरहरू पहिला भोट माग्न आएको थियो एक दिन, त्यहाँदेखि फेरि 5 वर्ष पछाडि चाहिँ उहाँको नाकमुख देख्दैन, फेरि त्यही 5 वर्ष पछाडि मात्रै हो।
हजुर, फेरि भोट माग्न मात्र आउनुभयो।
तर अहिलेको मेयर त यता हामीसँग हेलमेल, ए साथीसँगै यता सँगै खाएर उठ बस त्यस्तो हामी हाम्रो छोराछोरी जस्तो, मेरो कान्छो छोरासँगको हो मान्छे पनि होइन।
हजुर हजुर,
र यहाँभन्दा पहिलाको खै त राई लिम्बू सबैले नै मेयर त छेत्री बाहुन सबै मेयर त त्यो ठाउँमा भएको थियो नि त।
हो भएको थियो।
एउटा न एउटा मेयर त त्यो नगरमा त छ त जहिले तहिले नि हामीले भोट लगाएर जिताएर पठाएकै हो त।
हो,
तर त्यहाँ यहाँभन्दा पहिलाकोले केही गरे त? केही गरेन। यसरी अभियान पनि पाएन हामीले, अवसर पनि पाएन। हामीले अहिले कत्रो अवसर पाइरहेको छ, काम गर्ने अवसर पायो हामीले, यत्रो साथीसँगीसँग मिलेर माया ममता गाँस्नु पाइयो, हामीले कति अवसर पाएको छ। एकछिन घर बस्नु मन लाग्दैन, यहाँ काम गर्न आउँछौँ हामी।
यहाँ त बिरामी भई भई पनि आउनु रहेछ।
एकछिन बिमारी टाउको दुख्यो भने चाहिँ ह्या गरेर हिँडेको छ घामले फ्या फ्या गरेर नि हामी यहाँ नआए हुँदैन। हामीले त्यस्तो अवसर पाएको छौँ। के हो के हो त्यस्तो, के पायो पायो, घर बासै छैन ल त्यस्तो।
घरमा चाहिँ कराउनु चाहिँ कराउँदैन, घरमा बासै भएन भन्दै।
घरमा त अनि कहाँ जान्छ बुढा, बुढा छ नि त मेरो त 86-87 वर्षको बुढा छ, कहाँ गएको त एक दिन भन्छ नि, ए म त्यता हुँदै यसो साथीभाइसँग यसो श्रमदान गर्नु जान्छु बुढा भनेर।
हजुर,
श्रमदान उसलाई के थाहा होला, छाला परेको बाबै माथि बस्छ। अनि मैले अनि कति दिन्छ पैसा भन्छ मलाई, कति दिन्छ, ए रासी दिन्छ हौ बुढा के पैसा भन्छु।
अँ
अब त्यसरी आउँछु।
छोराछोरीहरूले चाहिँ के भन्नुहुन्छ कि भन्नु न।
छोराछोरीले भन्दैन, मलाई भन्दैन छोराछोरीले। म छोराछोरीले न छोराछोरीको खटनमा म हिँड्छु, न मलाई छोराछोरीले यता जा भन्दा म त्यो ठाउँमा जान्छु। म नचाहिँदो काम नगर्ने हो, राम्रो मान्छेलाई म साथ दिन्छु, नराम्रो मान्छेलाई म साथ दिन्न पनि।
हो
हामीले पहिल्यैदेखि मेयर साहबलाई हामीले पहिल्यैदेखि साथ दिएको। पहिला पानी त्यो एडिबीको पानीदेखिको हामीले आन्दोलन गर्नु हिँडेको।
हजुर,
त्यहाँदेखि क्याम्पमा हिँड्यौँ, क्याम्पको के अरे नगरपालिकाको गेटमा गएर गेटमाथि चढेर मान्छे भत्काएर हान्छ, ऊ पल्टी कसेर बस्नुभयो गेटमा, हामी बाहिर बस्यौँ। त्यसो गरेर हामीले सँगै सँगै त्यसो गरेको। र मैले मेरै छिमेकीले मलाई माथि माथि मान्छे छैन एमाले र अब ठुल्ठुलो मान्छे हुनु पऱ्यो नि त, माथि माथि ठुल्ठुलो मान्छे छैन, लौरोलाई भोट दियो भने माथिबाट स्रोत निकाल्नु सक्दैन र विकास गर्नु सक्दैन, र भोट दिँदाखेरि तिमीहरू खेरो जान्छ भन्नुहुन्थ्यो हाम्रो छिमेकीले।
हो हो,
र मैले चाहिँ गयो जाओस्, 18वटा भोट मेरो छ घरमा, जसलाई दिँदा पनि। र मैले 18वटा भोट मेरो बाबैलाई गाडीमा लगेर मैले आफै भोट मैले आफै लगाएको लौरोमा। अनि हामीले त्यसो गरेर जिताएको, खेरो गएन, खेरो गएन।
खेर गएन।
हामीले यत्रो अवसर पाइरहेको छ। अब इतिहास भन्ने कहाँ पाउँछ त हामीले होइन? तपाईँहरूले त इतिहास राख्छ नि त, तपाईँहरू भने त एउटा देशको अङ्ग हो नि त, हो कि होइन त?
हो
ल भन्नु त, तपाईँहरूले यो कुना काप्चा पुऱ्याउने त तपाईँहरू त हो नि होइन?
हो,
अनि हामीले यस्तो अवसर पाउँछ त? पहिलाको मेयरहरूले माटो र ढुङ्गा, यो त यो माटो र ढुङ्गा उहाँले अहिले एउटा यो माटो र ढुङ्गा यो अर्को मेयरले पाथी यतिखेर लगेर अघि बेचेर सडकमा हालेर बेचिसक्थ्यो।
बेचिसक्थ्यो।
हामीले यो माटो ढुङ्गा यताउता खेलाएर हामीले यहीँ नै धरान बनाउनुलाई लागिरहेछौँ हामी। धरान कसरी बनाउनु र हामीले अहिले 2 लाख रुपियाँ महिनाको स्रोत नगरलाई दिएको छ हामीले यो रोज गार्डन बनाएर।
रोज गार्डन मात्र त्यति।
रोज गार्डन बनाएर आराधना रोज गार्डन हामीले 2 लाख रुपियाँ महिनाको हामीले अस्ति नै नगरलाई बुझाइसक्यौँ। अब यो अब त्यो झाँक्री द्वा अनि त्यहाँ पनि त आउँछ नि त अलिअलि पैसा त, हामीले नगरलाई त्यसरी बुझाएर दिएको छ भने अरू मेयरहरूले अरूले पहिला पहिलाको नि त कति मेयरहरू थियो, राई थियो, लिम्बू थियो, कतिले गर्यो नि त, कति आए कति गयो हाम्रो नजरमा, कति आयो कति गयो। अनि उसले नि त उहाँहरूले नि त्यस्तो राम्रो कामहरू गरे भएदेखि यतिखेर यो देश कस्तो बन्थ्यो होला, यो धरान कस्तो बन्थ्यो होला त। यो उहाँहरूले त्यस्तो काम गर्नुभएको भएदेखि यस्तै श्रमदान यस्तै अभियान चलाउनु भएको भए भने यो धरान कस्तो हुन्थ्यो होला हाम्रो धरान, त्यस्तै लाग्छ नानी। अब हामीलाई त के।
यो अब अस्ति 27 गतेबाट सुरु भयो होइन, यो कहिलेसम्म सक्ने योजना केही छ त्यस्तो?
हजुर, यो त आमामा अनि अब श्रमदानको कुरा पैसा दिएर होइन, श्रमदानको कुरा अब श्रमदान गर्ने मान्छे खुसीले आउनुपर्छ यहाँ, आइज है भनेर हाम्रो करले हुँदैन, यहाँले अराउनु पर्यो, हिँड्दाले यहाँले जा भनेर अरायो भने आउने हो।
हो, मनले
अनि आयो चाँडै गएर मान्छे यस्तै आइराख्यो भने चाँडै बनिन्छ, आएन भने योजना छैन, यो दिन सिद्धिने भन्ने त योजना छैन, राखेको छैन अहिलेसम्म।
त्यस्तो केही राख्नु भएको छैन अहिलेसम्म। अब यो पार्क चाहिँ यो मौनता क्षेत्र बन्नुभन्दा अगाडि नै सहयोगहरू उठिरहेको थियो, अहिलेसम्म सहयोगी महानुभावहरूले कति सहयोग गरिसक्नुभयो?
सहयोग गरेको छ होला 1-1.5 लाख रुपियाँ तल झाँक्री दुवाकोदेखिको यहाँसम्म अलिअलि दिएको छ, अब दिनुहुन्छ होला आशा राख्छौँ हामी पनि। अब सबै अब दर्शकहरूकै आशा छ हामीलाई होइन, उहाँहरूकै आशा छ त हामीले कहाँबाट ल्याएर गर्छौँ, हामी त यही खुन यही पसिना बगाउने मात्रै हो, उहाँहरूकै आशा छ हामीलाई।
हजुर, यो सहयोग गर्ने सहयोगी महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
यो सहयोग गर्ने महानुभाव हो मेरो छोरा नाति यत्रो 60 डिग्रीको घाममा खटेर त्यत्रो पैसा कमाएर यहाँ पठाइदिनु भएको राम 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 राम। हामीले उहाँले वहीँ बसेरै कति श्रमदान गर्नुभएको छ, हामीले यहाँ बसेर गरे पनि उहाँले वहीँ बसेर आफ्नो तह तहले नै श्रमदान गर्नुभएको छ। धेरै धेरै धन्यवाद। सुनिमा पारुहाङले यहाँ बुद्ध भगवान्ले उहाँहरूलाई जहिले तहिले जोस जाँगर दिउन्। नयाँ सालको उहाँहरूलाई धेरै धेरै शुभकामना। अब यो नयाँ साल लागेको छ, लाग्छ अब एक दुई दिन, र उहाँलाई शुभकामना नयाँ सालको, धेरै उति प्रगतिहरू गरून्। र यहाँ हामी आशावादी नै छौँ। ल अहिलेसम्म यो कति कहाँबाट ल्याएर बनाउनु, यो त उहाँहरूकै आशा छ, नगरे भएदेखि बन्दैन होइन।
हो, उहाँहरूले सहयोग नगर्नु भएको भए त पक्कै बन्दैन थियो।
उहाँहरूको आशा हामीलाई छ र आशावादी नै छौँ हामी उहाँहरूको। हामीले त्यो पैसा उहाँहरूले पठाएको पैसा गलत ठाउँमा हामी लाउँदै लाउँदैन, गलत हामी गर्दै गर्दैन। उहाँहरूले देखिदेखि सिलेबस बनाइदिन्छौँ यहाँ यति भनेर, अनि गलत ठाउँमा लाउँदैन, यी हामी एकदम राम्रो काम लाउँछौँ। उहाँहरूले केही फिकर मान्नु पर्दैन। उहाँहरूलाई धेरै धेरै धन्यवाद। नयाँ सालको शुभकामना। उहाँहरूले पैसा पठाइदिएकोमा धेरै खुसी छौँ हामी। उहाँहरूले गर्नुभएको श्रमदान हुँ ठाउँ ठाउँैबाट तपाईँहरूले पनि त गर्नुभएको छ, कहाँ मिडियाहरूले कहाँ कहाँ ठाउँ ठाउँ कहाँ कहाँ पुगेर गर्नुभएको छैन त, गर्नुभएको छ नि त तपाईँहरूले पनि आफ्नो आफ्नो ठाउँ ठाउँबाट नै गर्नुभएको छ त।
हो, जस्तै अब यो सहयोग गर्ने महानुभावहरूले चाहिँ अझै पनि सहयोग गर्न चाहनुहुन्छ होला होइन, उहाँहरूले चाहिँ कसरी सहयोग गर्ने, सम्पर्क कहाँ गर्ने त्यो पनि भनिदिनुहोस् न।
हजुर, सम्पर्क त यी राम भाइलाई गर्दा पनि भयो, यी अब मलाई नै गर्दा पनि भयो। अब तपाईँलाई जसलाई अब उहाँहरूले जसको अब लिएको छ फोन नम्बर, कोसँग कन्ट्याक्ट छ, उहाँहरूले पहिला पहिला पनि त त्यत्रो कत्रो कत्रो करोड रुपियाँ पठाइरहेको छ, त्यो पनि त छ नि, त्यसमै पठाउँदा नि भइहाल्छ हामीलाई।
हो,
जे होस् हाम्रै हातमा चाहिँ परोस्। यो हामीले यहाँ अभियान गर्नुभएको, मेयर साहबले अभियान गर्नुभएको छ, हामीले अवसर पाएको छ, यो ठाउँलाई हजुरहरूले सहयोग गरिदिनु होला। तपाईँहरूले अब खबर चाहिँ पुऱ्याइदिनु होला यही।
हामी त पक्कै पनि हाम्रो तर्फबाट गर्ने सहयोग त गरिहाल्छौँ।
हजुर हजुर, तपाईँहरूले अब गर्नुहुन्छ, थाहा छ, तपाईँहरूले सहयोग गर्नुहुन्छ। अब उहाँहरूले नि गर्नुहुन्छ सहयोग, जुन तरिकाले नै उहाँहरूले गर्नुहुन्छ, गर्नुभएको छ पनि।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
हजुर।
के अरे, कसो अरे, कसो अरे?
हेर हेर साथी, कमिलाको ताती।
कमिलाको ताती मुहानधर बनिँदैछ साथी आरा धरानमाथि। है भाइले कस्तो भन्नु त कथेको हामी त यस्तै ठट्टा रेला हो भाइ।
ल ठिक छ, एकदम ठिक छ, एकदम।
अब नाच्न पनि अहिले डुँडो खुट्टो छ कि अहिले एकछिन दुख छैन, अहिले नाच्ने पर्खेन, हामी यहाँ थकाइ मारेर त म त नाचिहाल्छु।
अहिले ननाच्ने फेरि, अहिले दुख्छ फेरि। ल
बस्दै गर न, नाच त हाम्रो त डह्रो छ नि।
दाइ स्वागत छ। कहाँबाट आउनुभयो दाइ?
म धरानबाट हो।
धरानबाटै आउनुभयो।
हजुर
आज श्रम गर्न आइपुग्नु भएको छ, पहिलोचोटि हो कि के हो?
हजुर, आज पहिलोचोटि हो।
योभन्दा अगाडि चाहिँ कता बस्नुहुन्थ्यो?
योभन्दा अगाडि युट्युबमा देखेको थिएँ, अनि आज फर्स्टचोटि यसो आएको, रमाइलो लाग्यो।
हजुर हजुर। कहाँ हो, धरानी हुनुहुन्थ्यो पहिला कि बाहिर हुनुहुन्थ्यो?
हजुर, होइन, म मलेसिया थिएँ। हजुर, म आएको 1.5 महिना जति भयो।
कहिले आउनुभयो मलेसियाबाट चाहिँ? 1.5 महिना जति भयो है।
हजुर
अनि यो रेस्ट टाइम थियो, छुट्टीको टाइममा घुम्नु पर्ने टाइममा यहाँ श्रम गर्न आइपुग्नु भएछ त नि,
हजुर, यसो जाउँ कि यसो कस्तो भएछ हेर्नुलाई यसो आएको नि।
किन यो श्रम गर्न आउनुपर्छ जस्तो कस्तो लाग्यो किन?
श्रम गर्नु आउनुपर्ने स्थिति छ। अब सबै यो पार्टीले गर्दा होइन, सबैले आफ्नो आफ्नो स्वार्थीको कुरा गर्छ।
हजुर,
सबैले आफ्नो आफ्नो श्रम गरे राम्रो हुन्छ।
यो अघि पनि भन्नुभयो युट्युबहरूमा हेरिरहेको थिएँ भनेर होइन, त्यति बेला हेरिरहँदाखेरि कस्तो लाग्थ्यो र आज प्रत्यक्ष रूपमा यहाँ आएर काम गर्दाखेरि कस्तो लाग्यो?
हजुर, धेरै फरक हुँदो रहेछ, फरक छ।
आज झन् मौनता क्षेत्रमा आइपुग्नु भएको छ, यहाँ चाहिँ बोल्नै नपाउने क्षेत्र हो फेरि खास चाहिँ।
हजुर हजुर, यहाँ चाहिँ एकदम रमाइलो रहेछ, सबैजना हुँदो रहेछ, भेटघाट यसो सबै काम पनि हुन्छ।
हो, को को आउनु भएको छ आज?
हामी दुईजना आएको छौँ।
दुईजना आउनु भएको छ है।
हजुर
यो मेयर साहबको अभियानहरू पहिला पनि प्रत्यक्ष रूपमा हेरिरहनु भएको थियो होला होइन, युट्युब मार्फत होइन, कस्तो लाग्थ्यो?
हजुर हजुर, एकदम राम्रै छ।
उहाँ पनि मेयर साहबको कतिको चर्चा हुन्थ्यो, उहाँ विदेशमा बस्नेहरूले के भन्नुहुन्थ्यो?
धेरै चर्चा छ उतातिर पनि, धेरै चर्चा छ उतातिर पनि।
हजुर,
अनि यहाँ पनि त्यस्तै धेरै रमाइलो रहेछ यहाँ पनि। यसो उता हेरेको छुट्टै थियो चर्चा, यहाँ आउँदा छुट्टै चर्चा हुने रहेछ, रमाइलो छ।
छुट्टै है, मजा लागिरहेछ आज भनेपछि यसरी श्रम पनि गर्दै हुनुहुन्छ।
हजुर, मजा लागिरहेछ। हजुर हजुर हजुर।
ल हस्,
मन्त्रीज्यू मन क्षेत्रमा गाडी चढे
खै एकचोटि फेरि फेरि कसो अरे कसो अरे कसो अरे कसो अरे,
सर्दु खोलाको बगरैमा फुल तिते पाती, सर्दु खोलाको बगरैमा फुल तिते पाती, टाढा टाढा भए पनि जम्माउ है साथी, खोली तरेर खोली तरेर आउनुहोस् मन्त्रीज्यू श्रमदानमा गाडी चढेर।
गाडी चढेरै आउनु?
गाडी चढाउनु प्लेन बनाउनु दियो बोलाउनु त
प्लेन बनाउन, एयरपोर्ट बनाउन दिएन नि होइन?
धरानमा चाहिँ प्लेन बनाएको त प्लेन चढेर आउनु भन्नुपर्छ र पनि गाडी त चल्नु पर्छ टेम्पो स्याम्पो त।
हो, टेम्पो स्याम्पो चढेर आउनु पर्यो।
अनि मैले मन्त्रीलाई अस्ति बोलाइसकेको कि अब हाम्रो अब ठुलो मन्त्री, अब खै के के
कुन मन्त्रीलाई बोलाउनु भयो?
प्रचण्ड शेरबहादुर देउवा कलेजो मुटु फेरेको।
मन्त्री के के मन्त्री फेरेको ती अब कुन कुन मन्त्री, अब ती मजा मजा कुर्सी गाडीमा चढ्ने मन्त्रीहरूलाई बोलाएको। अनि हामी जस्तै त हो नि उहाँ पनि। अनि आएर चाहिँ श्रमदानमा चाहिँ गरिदिए हुन्थ्यो जस्तो लाग्यो बाबु।
श्रमदान गर्न बोलाउनु भयो फेरि।
अनि बोलाउँदा के हो त हाम्रो,
अब त्यहाँ उहाँ त कहाँ किडनी फेरेको मान्छेहरू आएर यहाँ श्रमदान गर्छ त?
हाम्रा पनि कतिका किस्ती छैन, कतिका मुटु छैनन्।
मुटु नभएको त कोही पनि हुन्न होला,
होइन मुटु त छ तर अलिकति चाहिँ भोलुक बोला खोलेका मुटुमा यहाँ जम्छ नि त, हाम्रो खाएको खोलेको खोल्छ नि त।
कमजोर छ।
अब मन्त्रीले दिनुहुन्न अनि किन भन्नुहुन्छ नि त, यो त हामीले दुःख गरेको आइदिए हुन्छ है, तर मन्त्रीहरूलाई पनि चित्त चाहिँ नदुखाउनु कि, तर हामी जस्तै आमाले पाएको हो नि उहाँलाई पनि कि कसो है।
हो हो,
म त झुटो चाहिँ भुलेर पनि बोल्दिनँ है। अनि यस्तै छ नानी, अब रमाइलो घमाइलो घाँस दाउरा गाएको गीत हो। अनि किन हौ अब यस्तो गीतले पनि के हुन्छ र हौ नानी, अब सुन्न कि ए त्यसो भन्दा घामै घमाइलो घामै घमाइलो श्रमदानमा मिडिया बाबु गर्छौँ रमाइलो गर्छौँ रमाइलो।
रमाइलो नि, एक खालको रमाइलो भइरहेछ यहाँ यस्तो गीतले।
लु बाबु अब यो अरे मिडिया बाबु त मेरो नाति जतिको मान्छे होइन, अब नाम चाहिँ के हो कसो हो?
ल,
हजुर हामीले पर ट्याङ्की बनायो, माथि धेरै गरियो, हामीले गरियो हजुर। तल सेउती खोलासम्म तल फुल सुल रोपियो हाम्रो यहाँ आँपहरू लिची फल्नु आँटिसक्यो हजुर।
भनेपछि
हामीले रोपेको, हामीले रोपेको यताउतिर हजुर।
पहिला पनि रोप्नु भएको थियो? अहिले चाहिँ कहाँबाट आउनुभएको तपाईँ?
धरान 15बाट स्यामचोकबाट आएको।
15बाट, स्यामचोकबाट। भनेपछि तपाईँ त पहिलादेखि जोडिनु भएको थियो।
हजुर हजुर हजुर।
अनि आज हाम्रो दिदीबहिनी समूहको एसडिबी समूहले चाहिँ तपाईँलाई बोलाएर आउनुभयो कि तपाईँको आफ्नो मनोज्ञानीले आफ्नै हृदय?
ए हजुर हजुर हजुर। आफ्नो आफ्नो बिहान बिहान सरसफाइ गरियो, मेयर साहेबसँग बोलियो हजुर, बोलियो ओरियो श्यामचोकमा तल झाडु बढाहरू गरियो। अनि फेरि यता जाउँ भनेर मेयर साहेबलाई आज काठमाडौँ जाने भनेर भन्नुभयो, अनि 2 गते मात्रै आउँछु भनेर भन्नुभयो। अनि हामी चाहिँ हिँडियो हजुर, अनि यतातिर हजुर खानासाना खाएर हिँडियो हजुर।
हस्।